साथीहरू, तपाईँहरूले कहिले सोच्नु भएको छ हामी को हो, एज अ नेपाली हामी यहाँसम्म कसरी आइपुग्यौँ? तपाईँहरूले यसको बारेमा कहिले सोच्नु भएको छ साथीहरू? अब यहाँ हेर्नु साथीहरू, this is the Nepali flag before 1856 AD है। लगभग यही समयमा जति बेला चाहिँ नेपालको फ्ल्याग यस्तो थियो, संसारमा पहिलो क्रिकेट म्याच खेलिएको छ भन्ने कुरा चाहिँ रेकर्ड गरिएको रहेछ है। साथीहरू, अलिकति यहाँ हेर्नु होला है त, this is the Nepali flag from 1856 to 1930 AD। जति बेला यो फ्ल्याग नेपालको थियो साथीहरू, त्यति बेला इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का भन्ने देश कुनै पनि थिएन। सबै देशहरू ब्रिटिस कोलोनीको अन्डरमा थिए। तपाईँहरूलाई मैले यो फ्ल्यागको इक्जाम्पल किन दिइरहेको छु भन्दाखेरि चाहिँ it is very important for us to understand कि हामी को हो, हामी यहाँसम्म कसरी आइपुग्यौँ, हाम्रो नेपाली आइडेन्टिटी भनेको के हो, not only in sports but in every facets of life हामी कहाँबाट कहाँ आइपुगेका छौँ, यस्तो कुराहरू बुझ्नु जरुरी छ है साथीहरू। I also want to address this video to our fellow Nepali cricket players. तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने please understand what I'm trying to say. अब यहाँ हेर्नु साथीहरू, this is the Nepali flag from 1930 to 1962 AD। जति बेला यो फ्ल्याग नेपालको थियो त्यति बेला ODI र T20 भन्ने कुनै पनि फर्मेट थिएन। साथीहरू, नेपालको इतिहास चाहिँ क्रिकेटको कन्टेक्स्टबाट बुझ्ने कोसिस गर्नु होला है त। नेपालको प्रेजेन्ट डे फ्ल्याग हो जुन चाहिँ 1962 एडीमा अडप्ट गरिएको थियो, जति बेला चाहिँ क्रिकेटको फर्स्ट वर्ल्ड कप पनि आयोजना गरिएको थिएन। हामी को थियौँ र हामी के भएका छौँ भन्ने कुराको अलिकति इक्जाम्पल तपाईँहरूलाई म यो रिपोर्टबाट दिन चाहन्छु। तपाईँहरूले मेरो स्क्रिनमा देखेको रिपोर्ट हो, संसारभरिका देशमध्ये सबभन्दा धेरै आइक्यू भएको देश कुन हो भन्ने खालको चाहिँ एउटा रिपोर्ट तयार गरिएको थियो साथीहरू। र तपाईँहरूमध्ये कोही पनि सरप्राइज हुनुहुन्न होला, यो रिपोर्टमा नेपाल लास्टमा आएको थियो। भन्न खोजेको मतलब के हो भन्दाखेरि संसारभरि भएका देशहरूमध्ये नेपालको आइक्यू सबैभन्दा लोएस्ट छ अरे। अर्को तरिकाले बुझ्ने भन्दाखेरि साथीहरू, हामी संसारमा सबभन्दा लेस इन्टेलिजेन्ट मान्छेमा पर्दो रहेछौँ। यो रिसर्च मान्नै पर्छ भन्ने जरुरी त छैन। तपाईँहरूलाई मैले एउटा हिस्टोरिकल पर्सपेक्टिभ दिँदै गर्दाखेरि यो डेटा सेयर गर्न पनि मन लाग्यो, किनकि पर्सनली कुरा गर्दाखेरि चाहिँ मलाई यो रिपोर्टले धेरै नै चित्त दुखेको छ। यत्रो ठुलो इतिहास बोकेको नेपालको ऱ्याङ्किङ सबभन्दा लास्टमा, जुन देशको मान्छेको आइक्यू नै लो छ त्यहाँ के नै राम्रो हुनसक्छ र त्यो देशको अरू ऱ्याङ्किङमा के नै नम्बर आउला र? यो ऱ्याङ्किङले साथीहरू नेपालको रियालिटी प्रेजेन्ट गर्छ। साथीहरू, जसले जे भने पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अगेन्स्ट अल अड्स नेपालीहरूको सबैभन्दा लोएस्ट आइक्यू भए पनि क्रिकेटमा चाहिँ नेपालले चमत्कार नै गरेको छ। नेपालको जस्तो क्रिकेटिङ स्टोरी कसैको पनि छैन र मेरो विचारमा cricket in Nepal holds a very special place. हामी एज नेपाली साथीहरू सबैभन्दा लोएस्ट आइक्यू भएको मान्छे भए पनि यो वर्ल्ड कपमा हाम्रो क्याप्टन सबभन्दा यङ्गेस्ट हुनुहुन्छ। साथीहरूलाई हेर्नुहोस्, हाम्रो हिस्ट्री यदि धेरै पुरानो भए पनि कस्तो कोइन्सिडेन्स क्या। फेरि यो मान्छेलाई चिन्नुहुन्छ साथीहरू, he's Dipendra Singh Airee. He has the fastest 50 in T20 format in the history of cricket. यो मान्छेले भन्दा फास्टेस्ट 50 कसैले पनि बनाएको छैन। हाम्रो इन्टेलिजेन्स सबभन्दा कम भए पनि this is our cricketing record, this is who we are. यो मान्छेले हाम्रो देशको क्रिकेट टिमलाई रिप्रेजेन्ट गर्छ। His name is Dipendra Singh Airee साथीहरू। अब एकैछिन यहाँ हेर्नु साथीहरू, नेपालले चाहिँ 12वटा गेममध्ये 11वटा गेम जितेर वर्ल्ड कप क्वालिफायर्समा पुगेर सारा विश्वलाई चकित बनाइदिनु भएको थियो। यस्तो खालको क्रिकेटिङ स्टोरी कसैको पनि छैन। तर म फेरि के भन्न चाहन्छु भन्दाखेरि साथीहरू, हाम्रो आइक्यू सबैभन्दा कम हुँदाहुँदै पनि यस्तो खालको फिट हामीले क्रिकेटमा अचिभ गरेका छौँ। नेपालको प्रेजेन्ट सिनेरियोमा क्रिकेटले कति ठुलो रोल खेलेको छ। अब यहाँ हेर्नु साथीहरू, सबैभन्दा लास्ट पोजिसनमा आएका हामी आइसिसीको डिजिटल फ्यान इङ्गेजमेन्ट अवार्डमा फर्स्ट आएका छौँ। सबैभन्दा थोरै आइक्यू भए पनि आफ्नो देशको क्रिकेटलाई सबैभन्दा बढी सपोर्ट हामी नै गर्छौँ र यो कुरा हामीले प्रुभ पनि गरिदियौँ। सबैभन्दा थोरै आइक्यू भएका नेपालीहरूले अरू केही गर्न नसके पनि क्रिकेटमा कति धेरै प्रगति गरेको छ। हामी क्रिकेटमा कति अगाडि आइसकेका छौँ। नेपालले यो क्रिकेट वर्ल्ड कपमा राम्रो खेल्यो भने यो वर्ल्ड कपबाट नेपाल कति अगाडि बढ्छ होला। नेपालले वर्ल्ड कपमा राम्रो खेल्दै गर्दा एज अ कन्ट्री हामी कति अगाडि बढ्छौँ होला। अब एकैछिन साथीहरू यहाँ फेरि हेरौँ होला है त, 1856 भन्दा अगाडिको फ्ल्यागदेखिको अहिलेको प्रेजेन्ट डेको फ्ल्यागसम्मको यो हाम्रो जर्नी हो। हाम्रो नेपाली हिस्ट्री, हाम्रो नेपाली हेरिटेज, हाम्रो नेपाली ancestors, everybody who belong to this country in the past and present, सारा नेपालीहरूलाई उहाँले रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। हाम्रो खेलाडीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि यो कुरा तपाईँहरू नबिर्सिनु होला। साथीहरूलाई यहाँ हेर्नुहोस्, यसलाई भन्छ हेरिटेज। सबै देशको बसको बात होइन साथीहरू, कसैले चाहिँ आफ्नो इतिहास पल्टाएर यति गौरवमय इतिहास छ भन्न सक्दैन। र मैले यो भिडियो बनाउँदै गर्दाखेरि म के पनि भन्न चाहन्छु भन्दाखेरि it's very important to thank all our ancestors for giving us this heritage, for giving us this foundation. International cricket सर्कलमा चाहिँ नेपाललाई एउटा अपकमिङ देशको रूपमा हेरिन्छ तर हाम्रो हेरिटेज धेरै नै पुरानो छ। In that sense we are not a new country. होला हामीभन्दा अगाडि धेरै देशहरूले चाहिँ क्रिकेट खेलेर राम्रो गर्नुभएको छ, तर we have heritage on our side, we have the foundation to do very well. जति टाइम अरू देशलाई लागेको छ क्रिकेटमा, त्योभन्दा कम समयमा नेपाल अगाडि बढ्न सक्छ। तपाईँहरूमध्ये सबै क्रिकेट फ्यान्सले यो फोटो त चिन्नु भएको छ होला। This is our first T20 World Cup squad जसले चाहिँ नेपाललाई 2014को वर्ल्ड कपमा रिप्रेजेन्ट गर्नुभएको थियो। र आज म त्यो सबै स्क्वाडको खेलाडीहरूलाई धन्यवाद भन्न चाहन्छु because of you guys we're here now and I'm sure that our 2024 batch will make you guys even prouder. साथीहरू, उहाँहरू पनि हाम्रो नेपालको हेरिटेजको एउटा पार्ट हुनुहुन्छ। सो तपाईँहरूले पनि नेपालको वर्ल्ड कप क्याम्पेन फलो गर्दै गर्दा उहाँहरूलाई धन्यवाद भन्न नबिर्सिनु होला है त। र साथीहरू, जाँदा जाँदै म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जसले हामीलाई जे भने पनि संसारमा हाम्रो सबभन्दा कम आइक्यू भए पनि म संसारको सबभन्दा बाठा मान्छेहरूलाई एउटा च्यालेन्ज दिन चाहन्छु। तपाईँहरू आफूलाई एकदमै इन्टेलिजेन्ट भन्नुहुन्छ भने एकचोटि नेपालको झन्डा बनाएर हेर्नुहोला। नेपालको झन्डा बनाउनुको लागि you would need a high level of intelligence because our flag is the most unique in the world. र यो हेर्दाखेरि मात्र युनिक होइन साथीहरू, यो फ्ल्याग बनाउनुको लागि you will need a very good knowledge of mathematics. हाम्रा प्यारा क्रिकेट प्लेयर्सलाई म के भन्न भन्न चाहन्छु भन्दाखेरि, तपाईँहरू मैदानमा उत्रिँदै गर्दा यो फ्ल्यागलाई नबिर्सिनु होला। यस्तो फ्ल्याग कसैको पनि छैन साथीहरू। यो आफैमा एउटा युनिक कुरा हो। यो वर्ल्ड कपमा 20वटा देशले खेल्दैछन्, तर कसैको पनि फ्ल्याग यस्तो छैन। र जसले जे भने पनि, हामी एज अ कन्ट्री जहाँ भए पनि, हामी एज अ कन्ट्री धेरै नै पछाडि भए पनि, हाम्रो हेरिटेज, हाम्रो हिस्ट्री, हाम्रो पास्ट, हाम्रो सेक्रिफाइसेसहरू जस्तो अरू कसैको पनि छैन साथीहरू। एकचोटि फेरि नेपालको फ्ल्याग बिफोर 1856 हेर्नु होला है त। र I want to wish my Nepali cricket team all the best for this World Cup. जितेर आउनु होला। र तपाईँहरूलाई पनि थाहा छ, नेपाल कहिले पनि हार्दैन। यो कुराहरू सम्झेर मैदानमा उत्रिनु होला र आफै सोच्नु होला, हामीलाई हराउन कति गाह्रो छ भनेर।